नमस्कार छ दायाँ र बायाँलाई लाउरे सलाम हसप दुबईको मायालाई रे लाई सलाला। बर्दुबईमा भेटौँला भोलि, किन बसौ नबोली नबोली, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडै डाँडैमा घर सारा।
आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले, कसले दुबईको लाउरेले।
कसले हो एले पवाइको लाउरेले।
धन्यवाद।
ओके श्याम,
दायाँ र बायाँलाई लाउरे सलाम हसप दुबईको मायालाई रे लाई सलाला। ल यो पनि एक्स्ट्रै छ, राम्रो।
तात्पर्य चाहिँ के हो?
उहाँलाई पनि देखाउन भनेर लाएको हो मैले,
ए मिजुको उपहार अथवा मिजुलाई देखाउँदै हुनुहुन्छ।
देखाउन भनेर लाएको।
तपाईँ त भिन्न त
पठाइदिन्छन् अनि कता लयो कता लयो, लायो कि लाएनन् भन्नुभन्दा त लाएर झल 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 देखाएर हिँड्ने, ए लाएरैछन् भने फेरि दिन्छन्।
तपाईँका झोला कि विदेशमा लैजाने गर्नुहुन्छ होइन?
चाउ चाउले वाइ वाइ चाउ चाउले भोरिया, चाउ चाउले भोरिया। अब मेरो स्टार मिस्टर ब्रदर सिस्टर धेरै हुनुहुन्छ, नेपाली सबैलाई भेट्ने छु। भेट्दाखेरि अब के दिने त भन्दा एक कुन्टा चाउचाउ बाँडिदिने भनेको छु मैले।
ओके, अब
अनि खुर्सानी पनि छ, डल्ले खुर्सानी पनि हिँडालेको छु, यत्रो यत्रो डल्ला जम्मालाई पुऱ्याइदिउँ।
ओके
नेपालबाट हामी हौँ र 101 कलाकार दुबईमै हुनुहुन्छ।
ए
त्यस्तो छ। पञ्चेबाजा टोली, मगर समाजका टोली जम्मै छन्। त्यसै गरी दीपक गुरुङ मेरो मिजु पनि नाच्नुहुन्छ त्यहाँ, फेरि केटीको ड्रेस लाएर झन् नाच्नुहुन्छ। गर्ने हो भनेर यसरी गरेको।
यति बेला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष एवं कुशल महिला नेत्री गायिका रिता थापा मगरसँगै लोकदोहोरी गायक श्याम राणा मगर साङ्गीतिक कार्यक्रमका लागि बाहिर जाँदै हुनुहुन्छ। संयोगवश एयरपोर्टमा हामी कुराकानी गर्नेछौँ र के कति समयका लागि र के कार्यक्रमको लागि बाहिर जानुहुन्छ भनेर कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनाको वैदेशिक यात्रा सफल रहोस् भन्दै स्वागत गर्न चाहे सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियालाई नमस्कार व्यक्त गर्न चाहन्छु। देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ हाम्रा आफन्तजन, स्टार मिस्टर ब्रदर सिस्टर सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु।
दिदीलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
कति दिनको लागि कुन देशको साङ्गीतिक यात्रा तय गर्नुभयो दिदी?
हामी 5 दिनको लागि, म चाहिँ 5 दिन मात्रै बस्छु दुबई, 5 दिनको लागि हो। अनि हाम्रो श्याम राणाज्यू चाहिँ 9 दिन जति बस्नुहुन्छ भन्ने सुनेको छु मैले अघि।
म चाहिँ 9 दिन हो।
म 5 दिनमा नेपाल आइसक्छु।
कस्तो कार्यक्रम हो, कुन संस्थाले आयोजना गरेको हो, को को कलाकारहरू जाँदै हुनुहुन्छ, थोरै श्यामजीबाट सुनौ न।
पक्कै पनि नेपालबाट जाने कलाकारले गर्ने भनेको नेपालबाटै गएका नेपालीहरूले गर्ने कार्यक्रम हो र त्यसमा चाहिँ 25औँ अरुण थापा स्मृति दिवसको अवसरमा विशेष साङ्गीतिक कार्यक्रम सहित अरुण थापा स्मृति दिवस मनाउन लागिरहेको छ, जो चाहिँ हाम्रो नेपाल मगर सङ्घ युएई शाखा बर्दुबईले गरेको छ। र पक्कै पनि त्यसमा म र दिदी आज सँगै यात्रा गर्ने क्रममा छौँ र दुबईमा रहनुहुने सम्पूर्ण स्टार मिस्टर ब्रदर सिस्टर सबैलाई चुले निम्तो प्रकट गर्न चाहन्छु। सबैजना आइदिनुहोला। र कहिले भन्नुहुन्छ भनेदेखि पर्सि के अरे 21 जुलाई, आज 19, अब हामी उहाँ दुबई नपुग्दै यो भिडियो संसारभर आइहाल्छ।
कहाँ भन्नुहुन्छ भने
कहाँ भन्नुहुन्छ भनेदेखि एकेनेती के अरे अस्टोरिया होटल एकेनेतीमा हुँदैछ र त्यहीँ आउनुहुनेछ। दिउँसो 1 बजीदेखि बेलुका साँझ 7-8 बज्ला त्यति बेलासम्म हुन्छ। पक्कै पनि हामी नेपालबाट हामी हौँ र 101 कलाकार दुबईमै हुनुहुन्छ।
कलाकारहरू तपाईँहरू मात्रै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ? ए
त्यस्तो छ। पञ्चेबाजा टोली, मगर समाजका टोली जम्मै छन्। त्यसै गरी दीपक गुरुङ मेरो मिजु पनि नाच्नुहुन्छ त्यहाँ, फेरि केटीको ड्रेस लाएर झन् नाच्नुहुन्छ। यसै गरी हाम्रो नर्जित गुरुङ दाईको पनि प्रस्तुति छ, यसै गरी उत्तम बाबु राणाको पनि छ, लगायतका थुप्रै प्रस्तुति रहनेछन्। त्यहाँ गएपछि नपत्ता यी हो, यहीँ देखाउँछु। यी 25औँ अरुण थापा मगर स्मृति दिवसमा हिँड्ने काम हामी त्यहाँ ठुलो कौडा पनि हुनुहुन्छ।
देखाउनुहोस्, देखाउनुहोस्।
यसै गरी हाम्रो माया रजाली, हरि डाँगी लगायतका प्रस्तुति छन्। हाम्रो होम रजालीको डान्स पनि छ। कति छ, कति कति रमाइलो हुन्छ त्यहाँ।
तपाईँले पहिले भन्नुभएको थियो योपालि अलि विशेष हुँदैछ, अध्यक्षज्यूसँगै जाँदैछु, रिता दिदीसँग म विशेष कार्यक्रममा जाँदैछु भनेर तपाईँले बोलाउनु पनि भएको थियो हामीलाई आज, होइन?
हजुर हजुर, पक्कै पनि यसरी जाँदाखेरि मैले फेसबुकको माध्यमबाट गर्न सक्ने प्रचार गरेको हो र यसरी मगर समाजले बोलाउँदाखेरि किन नगर्ने त भनेर गर्ने हो भनेर यसरी गरेको।
पहिलोपटक हो दिदीसँग यसरी वैदेशिक कार्यक्रम तय गर्नुभएको?
नेपालमा चाहिँ दिदीसँग दिदीको गीतमा नाचेछु, दिदीकै गाउँमा गएर उहाँ धादिङ गएर सोह्र घरे साइली आउँछ कि आउँदैन मायाको जाल बुन्न टिङ टिक टिङ कुन्ना गरेर नाचेको हो।
हजुर, डाँडा घरे साइले सो
नेपालका अन्य कार्यक्रमहरूमा पनि हामी भेट भइरहन्थ्यौँ। विदेशको यात्रा चाहिँ पहिलो हो र सुखद रहोस्, राम्रो रहोस्, झोलाभरि सबैको आशीर्वाद लिएर फर्किन पाऊँ, यही छ कामना।
अब थोरै दिदीसँग जोडिन्छ। तपाईँले भन्ने गर्नुहुन्थ्यो दोहोरी गाएर कलाकारहरूले प्रगति नगरेका होइनन्, तपाईँले हेर्न सक्नुहुन्छ पशुपति शर्मा, रामजी खाँड, श्याम राणा, रबिन लामिछाने जस्ता कलाकारहरूले पनि प्रगति गरेका छन् भनेर श्यामजीको पनि तपाईँले निकै तारिफ गर्नुहुन्थ्यो। श्याम राणा चाहिँ दिदीलाई कस्तो कलाकार लाग्छ, उहाँले गरेको प्रगतिमा कतिको उत्साहित हुनुहुन्छ? हुन त तपाईँ र श्यामजीको सहकार्य पनि भइरहेको छ, अनि गीत पनि गाइसक्नुभयो।
हजुर हजुर। अहिले चाहिँ कस्तो लाग्छ भने श्याम राणाको उन्नति प्रगति भनेको अहिले चाहिँ लोभ लाग्दो छ, किनभने धेरैवटा प्रतियोगिताहरूमा हारेर पनि होइन मैले एक दिन त जित्छु अथवा मेरो जिन्दगी बनाउँछु यही क्षेत्रमा भनेर उहाँले चाहिँ अत्यन्तै धेरै प्रतियोगिताहरूमा भाग लिने गर्नुहुन्थ्यो।
117 हो, धेरै त होइन।
117वटा
दिदीसँग अनि पर्छु कि भनेको थिएँ, अब मैले गीत गाउने बेलामा दिदीहरूले छोडिदियो।
हो। अनि उहाँ चाहिँ प्रतियोगितामा जानुहुन्थ्यो, अनुशासित कलाकार भएर हिँड्नुहुन्थ्यो। दुःख सङ्घर्ष उहाँलाई हामीले नजिकबाट हेरिराखेका छौँ। अनि वेशभूषामा अब उहाँको त अब अहिले नम्बर 1 दौरा सुरुवाल चाहिँ टोपी लगाएर, ढाका टोपी लगाएर, फुलबुट्टे टोपी लगाएर हिँड्नुहुन्छ देशको कला संस्कृति जगेर्ना गर्नको लागि। र हामीले यो लोकदोहोरीको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा राम्रो गरेर हिँड्दाखेरि पनि उन्नति प्रगति गर्न सकिन्छ भन्ने कुरा अहिले श्याम राणाले प्रमाणित गरिराख्नु भएको छ। कतिपय अब मैले मिडियामा बोल्दाखेरि कतिपय भड्किला प्रस्तुतिहरूमा हामीले प्रतिष्ठानले खबरदारी पनि गऱ्यौँ, कतिलाई नराम्रो पनि लाग्यो, किन कलाकारलाई कारबाही भन्ने पनि भयो।
खबरदारी
हामीले कारबाही गरेको होइन, हामीले त अब हामी सोचेर जानुपर्छ।
सच्चिन आग्रह गरेको।
युट्युबमा कलाकारलाई धेरैजनाले हेरिराखेका हुन्छ, मिडियामा हामीले गीत गाएका, हामीले हाउभाउ, हाम्रो प्रस्तुतिले पनि धेरै कुराहरूमा असर गर्छ भनेर चाहिँ हामीले दोहोरी गीत प्रतिष्ठानले कलाकार भाइ बहिनीहरूलाई हामीले अनुरोध गरेका थियौँ। त्यो अनुरोधलाई श्याम राणा भाइले एकदम सिरोपर गर्नुभएको छ। म त एकदम धेरै खुसी छु। र अर्को कुरा चाहिँ म धेरैवटा देशमा धेरै पटक गएको छु, तर यो हामी श्याम राणाको र मेरो पहिलो यात्रा हो र दुबई पनि कार्यक्रमको लागि म पहिलोचोटि जाँदैछु।
ए
यो चाहिँ अलि अनौठै छ।
ओके, अब थोरै तपाईँको वेशभूषाको प्रशंसा गरौँ एकछिन।
धन्यवाद।
ब्याच छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको। सम्भवतः यही ठाउँमा कुनै कलाकार विदेशको कार्यक्रममा गएको भए सायद यो साडी र ब्लाउजमा हामी देख्न सक्थेनौँ होला, तैपनि कुनै वेशभूषामा देखिन सकिन्थ्यो। त्यदि यो जता जाँदा पनि प्रतिष्ठानकै ब्याज, यही ड्रेस होइन, जहिले पनि साडी गुन्यो चोलीमै हिँड्नुहुन्छ, यसको खास वास्तविकता चाहिँ के हो त?
यो चाहिँ एउटा के भन्छ भने म चाहिँ साडीमै मलाई एकदमै सजिलो महसुस हुन्छ र एउटा चाहिँ दोहोरी गीत प्रतिष्ठान अथवा एउटा चाहिँ गरिमामय संस्थाको पदमा बसिराख्दाखेरि वेशभूषाले पनि केही न केही असर गर्छ। त्यो कारणले गर्दा र यो ब्याज लगाएर हिँड्दा, यात्रा गर्दा आफूलाई पनि गर्व लाग्छ, खुसी लाग्छ। र यो अनुशासन भन्ने कुरा यो बोली चाली लवाई खवाईले पनि देखाउँछ, देखाउनु पनि पर्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ म जहिले पनि साडीमै हिँड्न एकदमै हल्का महसुस पनि गर्छु र मलाई खुसी पनि लाग्छ।
ओके, अब संस्थाको अध्यक्ष गइसके पछाडि फेरि यो दोहोरी प्रतिष्ठानका शाखाहरू विदेशमा पनि छन्, तपाईँहरू जाने देशमा पनि दोहोरी प्रतिष्ठानको शाखा छ, संस्थागत केही क्रियाकलापहरू, केही काम कारबाहीहरू छन् कि दिदी?
संस्थागत त्यस्तै भेटघाट मात्रै हुन्छ। त्यहाँको हाम्रो युआई शाखाको अध्यक्षज्यू नरेन सापकोटा हुनुहुन्छ, उहाँसँग दिउँसो पनि कुराकानी भएको थियो।
हजुर।
उहाँहरूसँग संस्थागत भेटघाट चाहिँ हुन्छ, अरू काम कारबाही त्यस्तो केही पनि छैन अहिले।
ओके, अब विदेशतिर पनि दोहोरीका थुप्रै संस्थाहरू छन्, विश्वव्यापी दोहोरी त भइसकेको छ, अझै पनि यसलाई विस्तार गर्नका लागि के कस्ता योजनाहरू बुन्नु भएको छ, यो पनि थोरै सुनाउन आज।
सङ्गठन विस्तार भनेर हामीले आश्विन पहिलो हप्तासम्मलाई हामीले खुल्ला फुका गरेका छौँ, के अरे नुवाकोटको घुम्ती बैठकले, पूर्ण बैठकले।
हजुर।
अब हामीले अस्ति भर्खरै मात्रै हङकङमा पनि शाखा विस्तार गरिसकेका छौँ, तदर्थ समिति गठन भइसकेका छ। युएमा त हाम्रो पहिल्यै गठन भइसकेको छ। त्यो कारणले गर्दाखेरिमा जस युएको शाखाहरू के अरे शाखाको साथीहरूसँग पनि भेटघाट हुन्छ भन्ने आशाले चाहिँ म एकदमै उत्साहित छु।
ओके, अब श्याम सर, तपाईँले आज अलिकति फरक यो टोपी लगाउनु भएको छ। यहाँभन्दा अगाडि ढाका टोपीमा कहिले कहिले छमुखी चस्मामा विभिन्न भेषहरूमा तपाईँले देख्न सकिन्थ्यो। आज यो टोपी त्यहीमाथि गुलाबको फुल हो कि के को फुल हो यो, यसको तात्पर्य के हो?
एक्स्ट्रा छ, यो पनि एक्स्ट्रै छ, राम्रो छ। यो पनि दुबईबाट मिजुले नै पठाइदिनु भएको। मेरो मिजु दिपक गुरुङ हुनुहुन्छ, उहाँले दिएको के उहाँलाई पनि देखाउन भनेर लाएको हो मैले,
ए मिजुको उपहार अझ मिजुलाई देखाउँदै हुनुहुन्छ।
देखाउन भनेर लाएको।
तपाईँ त विदेश जाँदाखेरि अलि भिन्न
अनि पठाइदिन्छन्, अनि कता लग्यो कता लग्यो, लायो कि लाएनन् भन्नुभन्दा त लाएर झल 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 देखाएर हिँड्ने, ए लाएरैछन् भने फेरि दिन्छन्।
तपाईँको झोला केले भरिएको छ श्यामजी? विदेश जाँदाखेरि अलिकति नेपाली प्रडक्टहरू तपाईँले अलिकति बजार विश्व विदेशमा लैजाने गर्नुहुन्छ होइन?
चाउ चाउले वाइ वाइ चाउ चाउले भरिया, चाउ चाउले भरिया। अब मेरो स्टार मिस्टर ब्रदर सिस्टर धेरै हुनुहुन्छ, मेरो भान्जी सम्झना, यसै गरी मेरो भेना पनि छन्, के अरे भेना हुनुहुन्छ, भान्जा भान्जी हुनुहुन्छ। मेरो गाउँले स्टार मिस्टर नेपाली सबैलाई भेट्ने छु। भेट्दाखेरि अब के दिने त भन्दा एक कुन्टा चाउचाउ बाँडिदिने भनेको छु मैले।
ओके, अब थोरै दिदीसँग जोडिन्छु।
अनि खुर्सानी पनि छ, डल्ले खुर्सानी पनि हिँडालेको छु, यत्रो यत्रो डल्ला जम्मालाई पुऱ्याइदिउँ।
ओके दिदी, जस्तो यो एयरपोर्टको अवस्था देख्दाखेरि चाहिँ कस्तो महसुस भइरहेछ? अस्ति तपाईँले सम्भवतः एउटा स्ट्याटस पनि राख्नुभएको थियो, देश चलाउने नेताहरूले गीत गाउन थाले रे, गीत गाउने कलाकारहरूले राजनीति गर्न थाले भनेर। यसको तात्पर्यलाई पनि जोडौँ र यसको अवस्थालाई पनि जोडौँ न थोरै।
हजुर, यहाँ आउँदाखेरि देशको स्थिति सोच्ने हो र अनि युवाहरू चाहिँ विदेशीको यो दृश्यहरू देख्दाखेरि त मन त अभियसली दुख्छ होइन। अनि अर्को कुरा चाहिँ अस्ति भर्खरै मात्रै हाम्रो सरकार परिवर्तन भयो। त्यो सरकार परिवर्तन हुनभन्दा अगाडि 2 दिन अगाडि चाहिँ संसदमा
त्यही भन्छु,
जस्तो यहाँ थोरै कुराकानी गरौँ, एयरपोर्टको कुराकानी गरौँ। अन्य नेताहरू आएका भए, कोही व्यक्तित्वहरू आएका भए भिआइपी पासबाट उनीहरू तछाड र मछाड नगरिकन होइन, आफ्नो छाती ठुलो फराकिलो चौडा बनाएर सिधै भिआइपीबाट जान्थे। तर कलाकारहरूको विडम्बना, जतिसुकै चर्चामा रहेका कलाकार जोसुकै होस्, आज एयरपोर्टको लाइन बसेर विदेश हिँड्नुपर्ने अवस्था छ। हुन त नेताहरूले कलाकारको प्रशंसा गर्नुहुन्छ, गहना जस्तो प्रयोग गर्नुहुन्छ, उहाँहरूलाई चाहिन्जेल लगाउनुहुन्छ र उहाँहरूलाई चाहिन छोडेपछि त्यो दराजमा थन्काएर राखे चाहिँ राख्नुहुन्छ। यो भइरहँदाखेरि चाहिँ कतिको चित्त दुख्छ। अब हामी कलाकारहरूलाई पनि एउटा अलिकति राज्यबाट केही व्यवस्था भइदिएको भए अलिकति सहज हुन्थ्यो भन्ने कतिको सोच्नु भएको छ? यो कुरा थोरै जोडौँ न। आज प्रतिष्ठानकै अध्यक्ष बाहिर जाँदै हुनुहुन्छ, संयोगवश हामीसँग भेट भएको छ।
हजुर, पहिला अब सुरु सुरुमा चाहिँ मलाई के लाग्थ्यो भने देशले यो चाहिँ नि राज्यले किन हामीलाई अवहेलना गरेको होला अथवा चाहिँ हामीलाई किन यस्तो चाहिँ व्यवस्थित गर्न नसक्नु भएको होला कलाकारहरूलाई भन्ने जस्तो लाग्थ्यो। तर अहिले त देश चलाउनै गाह्रो रहेछ, उहाँहरूलाई सरकार टिकाउनै गाह्रो रहेछ होइन। अहिले बुझ्दै ल्याउँदा चाहिँ देशमा सरकार टिकाउनै गाह्रो क्या हजुरको। अनि त्यो अरू सिस्टम लागू गर्ने, कलाकारलाई के छ, सामान्य जनतालाई के छ, कस्तो छ अवस्था, कर्मचारीहरूको अवस्था के छ, कसो छ, त्यसलाई सिस्टममा कसरी लाने भन्नेतिर भन्दा नि त्यो सरकार टिकाउनै एक्सर्साइज गर्नुपर्ने उहाँहरूको दुःख देख्दा चाहिँ भयो। बरु हामीलाई अब उहाँहरूले सरकार टिकाएर एउटा सिस्टम लागू गरिदिएर कलाकारहरूको लागि पनि यहाँ चाहिँ कस्तो हुनुपर्छ, कलाकारहरूलाई कस्तो खालको सम्मान दिनुपर्छ कलाकारहरूलाई, उहाँहरूलाई त सोच्ने मौकै त छैन। अब सरकार गठन भयो अस्ति, अब कति महिना टिक्ने होला भनेर उहाँहरू त्यसमै टिकाउनलाई मात्रै। अनि जस्तो रुकुम रोल्पामा के घटना घटिराखेको छ, बाटोको अवस्था अस्ति भर्खरै त्यत्रो दुईवटा गाडी पल्टियो, अहिलेसम्म चाहिँ के अरे परिवारले आफ्नो मृत शरीर पनि, आफ्नो परिवारको मृत शरीर पनि पाउन सकेको छैन, भेटेको छैन।
भेटेको छैन।
तर त्यतातिर ध्यान त बिचराहरूले ध्यान दिनै सक्नु हुँदो रहेनछ। यो चाहिँ विडम्बना हो।
विडम्बना।
हजुर।
ओके, अब श्यामजी गीत त सुन्नै पर्यो होइन। अब सम्भवतः रिता दिदीले गाएको, तपाईँले अभिनय गरेको यही गीतै सुनौँ है। डाँडा।
पुर्याउनु छ समुद्र पारी, समुद्र पारी, लोकदोहोरी नेपालको चिनारी, माया मादलु ताल सुन्न, छोरा घरे साइली आउँछ कि आउँदैन मायाको जाल बुन्न, छोरा घरे साइली आउँछ कि आउँदैन मायाको जाल बुन्न। होइन त?
ल हो, धन्यवाद।
अब अन्तिममा रिता दिदीसँग पक्कै पनि दुबईमा गएर दोहोरी जम्ने भइहाल्यो तपाईँहरू दुईजनाको।
पक्कै पनि हाम्रो दोहोरी जम्ने छ। दिदीसँग कहिले सहकार्य गरौँला भन्नेको थियो, आज सहकार्य त हामी पहिले नै हुन्थ्यो, यसरी कार्यक्रममा चाहिँ पहिलोचोटि स्टेजमा धमाकेदार चट्ट पर्सि एकानेती के अरे बरदुबईमा हुन्छ है त।
बर दुबईको।
ल सबैलाई चुले निम्ति प्रकट गर्न चाहन्छु।
दुबईमा हुन्छ। जस्तो श्याम राणा प्रत्यक्ष दोहोरीमा भाग लिन गइरहँदाखेरि मलाई लाग्छ रिता दिदीले जज गरिरहनु भएको थियो होला होइन?
हजुर
त्यो बेलामा चाहिँ कस्तो हुनुहुन्थ्यो र अहिले
कतै कतै जज गर्नुभएको थियो
हजुर हजुर।
चाहिँ कति प्रगति भएको देख्दाखेरि कतिको सोच्नु भएको छ?
आकाश पातालकै फरक छ अहिले उहाँको आकाश पातालकै चाहिँ नि फरक छ।
हो त। त्यति बेला 100 200 मान रमाउँथेँ, आजकल मलाई त यसो 1-2 लाख नभए त चित्तै बुझ्दैन।
यो अब उहाँले हँसाउनुको लागि हो, उहाँको एउटा परिचय नै यस्तो एकदमै हँसाएर गाउने होइन, बोल्दाखेरि पनि हँसाएर बोल्नुपर्ने उहाँको परिचय नै त्यसरी बनेको हुनाले उहाँले त्यसो बोल्नु भएको हो।
भनिसकेका छैन।
तर उहाँले उहाँको जिन्दगी जुन किसिमले हिँड्नुहुन्छ, जुन तरिकाले सहज तरिकाले हिँड्नुहुन्छ, डुल्नुहुन्छ, आफ्नो चाहिँ कोठाको अवस्थाहरू पनि उहाँले सामान्य तरिकाले देखाउनुहुन्छ, आफ्नो दुःख मर्महरू पनि नलुकाइकन बोल्नुहुन्छ।
ओ देखेको छ नि।
उहाँ चाहिँ मिडियामा अथवा पर्दामा भन्दा फरक हुनुहुन्छ। उहाँको स्वभाव चाहिँ दुःख बुझेको, जस एकदमै के दुःखलाई नजिकबाट बुझेको र हामीले चाहिँ धेरै हाइफाई जिन्दगी देखाउनु हुँदैन अथवा चाहिँ हाइफाई हामीले चाहिँ आयोजकहरूसँग यस्तो डिमान्ड पनि गर्नु हुँदैन भनेर उहाँले चाहिँ एकदम सिम्पल तरिकाले साधारण भएर हिँडिदिनुहुन्छ।
हो त नि, हो।
त्यसले पनि उहाँलाई प्लस पोइन्ट भइराखेको छ। अझै राम्रो होस्, प्रगति होस् भन्न चाहन्छु म चाहिँ, एकदमै
ल हस् दिदी, ल तपाईँको
अब एउटा प्रसङ्ग
राम्रो होस्।
पनि राम्रो हुँदैछ।
जोड्छु, कलाकारहरू गीत सङ्गीतमा मात्र नभइकन सामाजिक क्षेत्रमा पनि अग्रसर छन् भन्ने उदाहरण तपाईँको नेतृत्व आइसकेपछि भएको थियो। हामी बागमती सरसफाइ होस्, पशुपति सरसफाइ होस्, स्वयम्भू सरसफाइ होस्देखि समाजका विभिन्न ठाउँहरूमा धार्मिक, सांस्कृतिक, पर्यटकीय अभियानदेखि जोडेर अहिले पछिल्लो समय शिक्षाको क्षेत्रमा पनि प्रतिष्ठानको एउटा सहभागिता प्रशंसनीय भएको छ। अस्ति मात्र प्रतिष्ठान र नवोदित कलेजबिचको सम्झौता भएको थियो, शिक्षामा पनि प्रतिष्ठान छ है भन्ने उदाहरण तपाईँहरूले दिनुभएको छ। थोरै जानकारी लिउँ न दिदी, विपन्न परिवारका कलाकारहरूलाई जुन तपाईँहरूले निःशुल्क पढाउने भनेर एउटा समझदारी गर्नुभएको छ, के के विषयमा समझदारी भयो नवोदित कलेजसँग, यो पनि थोरै जोडौँ न आज।
धन्यवाद छ प्रश्नको लागि। अहिले चाहिँ हाम्रो यो शैक्षिक सत्र 11-12 को शैक्षिक सत्र सुरु भएको छ। अनि त्यहाँ चाहिँ नवोदित कलेजमा चाहिँ हाम्रो लोकदोहोरी गाउने कलाकारहरूको धेरैजना कलाकार साथीहरूको बच्चा बच्ची त्यहीँ पढ्नुहुन्छ। त्यसले गर्दाखेरि पहिल्यैदेखि नवोदित कलेज र हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा रहेका कलाकारहरूको सम्बन्ध एकदम निकट थियो। तर अब अहिले चाहिँ संस्थागत रूपमै हामी जोडिएर जाउँ, समन्वय गरेर जाउँ, सहकार्य गरेर जाउँ भनेर त्यहाँको प्रिन्सिपल सरले चाहिँ आग्रह गर्नुभयो। अनि हामीलाई पनि राजेन्द्र अधिकारी सरले पनि एकचोटि भेटौँ न भनेर भन्नुभयो र कार्यालयमा आउनुभयो।
राजेन्द्र अधिकारी
अनि उहाँको कुराहरू सुनिसकेपछि, उहाँहरूले दिनुभएको जुन सुविधा हेरिसकेपछि र कलाकारको हकहितको लागि खुलेको संस्था हो हाम्रो। अनि राज्यले कलाकारको दुःखलाई समेटिरहेको छैन, भावना र मर्मलाई बुझिरहेको छैन भनिरहँदाखेरि कलेजले चाहिँ उच्च शिक्षा हासिल गर्न चाहने कलाकारको जुन परिवारलाई अथवा अन्य सिफारिस गरेको जुन हुन्छ नि संस्थाले सिफारिस गरेको व्यक्तिहरूलाई पनि त्यो चाहिँ सुविधाहरू चाहिँ उहाँहरूले प्रदान गर्ने जुन सुखद कुरा छ त्यो देखिसकेपछि अत्यन्तै धेरै खुसी लाग्यो र हामीले सचिवालय बैठक बसेर उहाँहरूसँग हामीले सहकार्य गऱ्यौँ।
परिवार संस्थाले सिफारिस गरेका व्यक्तिहरू।
तपाईँहरूले अब यो मिडियामा पनि अझै जानकारी दिइराख्नु भएको रहेछ, समाचार बनाइदिइराख्नु भएको रहेछ, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि। यही भन्न चाहन्छु।
ओके, अब अन्तिममा ए आमा जाम भन्यो मलाई, अब दुबईमा घन्किँदैछ, हुन त विश्वभरै घन्किएका छ, छोटो समयमा झन्डै झन्डै 1.5 करोडभन्दा बढी दर्शकहरूले माया गरिसक्नु भएको छ। एक टुक्का दिदीको गीत सुनौँ अनि श्याम राणा सरले एक टुक्का गीत गाउनुहुन्छ अनि हामी छुट्यौँ। तपाईँहरूको यात्रा सफल रहोस्।
ल, एकदमै धेरै धेरै धन्यवाद। अब यो मेरो दुबईको पहिलो यात्रा हो, मगर सङ्घ युएई शाखा अनि दुबई क्षेत्रीय समितिको अध्यक्षज्यू चाहिँ हाम्रो नर्जित राणा हुनुहुन्छ। नर्जित राणाज्यूको टिमलाई धेरै धेरै धन्यवाद छ। हामी दुईजनालाई सँगै निमन्त्रणा दिनुभयो र हाम्रो लागि तपाईँहरूले धेरै दुःख गरेर चाहिँ यो यात्रा तय गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। मेरो विचारमा अब दुबईमा रमाइलो हुन्छ। अनि अब गीत गाउनै पर्ने हो र?
साथीहरूले सबैले अनुरोध गर्नुभएको छ, त्यही भएर एक टुक्का
ल ठिक छ, अहिलेको गीत त्यही नै गाउनुपर्छ है।
हिजो खाएको।
खासै सानी छैन आमा तिम्री कान्छी छोरी, खासै सानी छैन आमा तिम्री कान्छी छोरी, मै हुँ भन्ने मर्दको नि मन मुटु चोरी, ए आमा जाम भन्यो मलाई, कसले हो पल्टने लाउरेले, कसले दुबईको लाउरेले।
कसले हो यसले पाइको लाउरेले।
धन्यवाद।
ओके श्याम सर, एउटा गीत सुनौ है अन्तिममा। अब तपाईँको नयाँ गीत सुनाउन, अहिले आइरहेका गीतहरू।
बर्दुबईमा भेटौँला भोलि, किन बसौ नबोली नबोली, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडै डाँडैमा घर सारा, माछी काँडै डाँडैमा घर सारा।
रेले सल्लाह पनि एकचोटि भन्नुभएको छ।
नमस्कार सदाया र बायालाई लाउरे सलाम, हसप दुबईको मायालाई रेलाई सलाला, दायाँ र बायाँलाई लाउरे सलाम, हसप दुबईको मायालाई रेलाई सलाला। ल thank you, ल धेरै धेरै धन्यवाद छ।
हस्, यहाँहरूको यात्रा सफल रहोस्, शुभकामना दुवैजनालाई।
यहाँसम्म आइदिनु भयो, सबैप्रति सम्मान छ, मनको कुरा राख्न पाइयो। र नेपाल मगर सङ्घ शाखा युएई बरदुबईको कार्यक्रममा जाँदैछौँ र दुबई युएईमा रहनुहुने सम्पूर्ण बरदुबई, त्यहाँबाट के भन्छ गरे उतापट्टि सार्जा, त्यहाँबाट उतापट्टि जम्मै मिना बजारका सबैलाई आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। सबैलाई अब हामी दुबईमा भेट्नेछौँ, दोहोरीको झल्को मेट्नेछौँ।
Bye bye.
बाई बाई खुर्सानी हाई हाई छ, जाने बेला सबैलाई बाई बाई छ। ल मेरो आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, मेरो एकमात्र श्रीमती ईशा राणा छोरी, ल सबैलाई I love you.